नमस्ते, स्वागत छ सबैजनालाई लेसन 18 मा। आजको लेसनमा हामी जापानी भाषाको क्रियापदको आधारभूत रूप, जसलाई रुट फर्म वा डिक्सनरी फर्म भनिन्छ, सिक्दैछौँ। यो जापानी भाषाको धेरै महत्त्वपूर्ण हिस्सा हो। अब सुरु गरौँ। क्रियापदको आधारभूत रूप, यसलाई हामी अङ्ग्रेजीमा डिक्सनरी फर्म अफ भर्ब अथवा रुट फर्म अफ भर्ब भनेर भन्दछौँ। क्रियापदको रुट फर्म भनेको चाहिँ जापानी क्रियापदहरूको आधारभूत रूप हो। यसलाई भर्बको मास फर्मको प्लेन फर्म पनि भनिन्छ र भर्बको मास फर्मलाई रुट फर्ममा परिवर्तन गर्न तीनवटा समूहहरू छन्। तिनी समूहहरू चाहिँ जस्तो first group verb, second group verb र थर्ड ग्रुप भर्बहरू हुन्। अब सुरुमा हामी फर्स्ट ग्रुप भर्बलाई रुट फर्ममा लाने तरिकाको बारेमा सिकौँ। यहाँ मासलाई मात्र हटाएर ई साउन्ड अक्षरलाई त्यसैको उ साउन्डमा बदल्नु पर्दछ। जस्तै उदाहरण गराइ हेरौँ। खाइमास, खाइमास भनेको किन्छु। किन्छुलाई रुट फर्ममा लाँदा, खाइमासलाई रुट फर्ममा लाँदा यो मासलाई हटाउने, किनभने मासलाई हटाएर ई साउन्डलाई उ साउन्डमा लाने। यो फर्स्ट ग्रुप भर्ब भएको भएर ई साउन्डलाई उ साउन्डमा लैजाँदा खाउ भयो। अर्को छ नोमिमास, नोमु पिउनु। हानासिमास कुरा गर्छु, यसलाई रुट फर्ममा लाँदा हुन्छ हानासु। यसरी फर्स्ट ग्रुप भर्बलाई हामी रुट फर्ममा लैजान सिक्यौँ। एकचोटि फेरि रिपिट गर्छु, ई साउन्ड भएका अक्षरलाई चाहिँ त्यसैको उ साउन्डमा बदल्नुपर्छ है। फर्स्ट ग्रुप भर्बलाई रुट फर्ममा लाँदा ई साउन्डका अक्षरलाई त्यसैको उ साउन्डमा बदल्ने। अब कुरा गरौँ सेकेन्ड ग्रुप भर्बको। सेकेन्ड ग्रुप भर्ब भनेको कस्तो भने ए साउन्ड आउने, मासको अगाडि ए साउन्ड आउनेहरू सबै सेकेन्ड ग्रुप भर्बमा पर्दछन्। अब सेकेन्ड ग्रुप भर्बलाई बनाउने तरिका, रुट फर्ममा लाने तरिका एकदमै सजिलो छ। यहाँ चाहिँ मासलाई मात्र हटाएर रु लेख्ने गर्नुपर्छ। मासलाई मात्र हटाउने, रु लेख्ने। जस्तै उदाहरणहरू, ताबेमास खान्छु, ताबेरु खानु। सिमेमास बन्द गर्छु, सिमेरु बन्द गर्नु। नेमास सुत्छु, नेरु सुत्नु। यसरी चाहिँ हामी मासलाई हटाएर रु थप्यौँ। यो चाहिँ सेकेन्ड ग्रुप भर्ब भयो। अब थर्ड ग्रुप भर्बलाई रुट फर्ममा लाने तरिका, जस्तो थर्ड ग्रुप भर्बमा जम्मा दुईवटा मात्रै क्रियापदहरू हुन्छन्। यो दुईवटा क्रियापदलाई चाहिँ कसरी लाने? किमास आउँछु छ, यसलाई बनाउँदा कुरु हुन्छ, किमासको कुरु। अर्को सिमास गर्छु, यसको चाहिँ सुरु हुन्छ। थर्ड ग्रुप भर्बमा यो दुईवटा मात्रै क्रियापदहरू, यो दुईटा मात्रै भर्बहरू हुन्, त्यसैले यसलाई हामी सम्झिन एकदमै सजिलो छ। किमास र सिमास बनाउँदा कुरु र सुरु। जस्तो उदाहरण हेरौँ त, खाइमोनो सिमास, खाइमोनो सुरु, किनमेल गर्छु, किनमेल गर्नु भयो। यो बाहेक अरू थुप्रै उदाहरणहरू पनि हुन सक्छन्। जस्तै बेन्क्यो सिमास अध्ययन गर्छु, त्यसलाई बनाउँदा बेन्क्यो सुरु। साम्पो सिमास हिँड्छु, हिँडडुल गर्छु, त्यसलाई बनाउँदा हुन्छ साम्पो सुरु। यसरी हामी थर्ड ग्रुप भर्बलाई पनि रुट फर्ममा बदल्न सिक्यौँ। अब केही गर्न सक्छु भन्ने अभिव्यक्तिका लागि चाहिँ भर्ब रुट फर्म प्लस कोतोगा देखिमास भनेर लगाइन्छ। यो चाहिँ केही गर्न सक्छु भन्ने अभिव्यक्ति दिनको लागि युज हुन्छ। अब आफ्नो क्षमता वा सिपहरू व्यक्त गर्नुपर्दा पनि यो प्रयोग हुन्छ। जस्तै वातासी वा निहोङ्गो गा देखिमास, म जापानी भाषा सक्छु। अब यहाँ के गर्यो भने यदि नाउन आयो भने हामीले त्यसलाई चेन्ज गर्नु पर्दैन। यहाँ निहोङ्गो भनेको जापानिज भाषा भएको भएर गा देखिमास आयो। मायासान वा खान्जी ओ योमु कोतोगा देखिमास, मायाजी खान्जी पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ के गर्यो भने योमिमासलाई रुट भर्बमा लगेर योमु बनायो अनि कोतोगा देखिमास जोडेको छ, किनभने यो भर्ब भएको भएर यसलाई रुट भर्बमा बदलियो।
उमिदे ओयोगु कोतोगा देकिमास, समुद्रमा पौडिन सक्छु, पौडी खेल्न सक्छु। यो भनेको चाहिँ ओयोगिमासको ओयोगु बनाएको, ओयोगिमास फर्स्ट ग्रुप भर्ब हो, त्यसलाई रुट भर्बमा लाँदा ई साउन्डलाई उ साउन्डमा लैजाँदाखेरि गु भयो। ओयोगु उमिदे ओयोगु कोतोगा देकिमास, समुद्रमा पौडी खेल्न सक्छु। अब हामीले यो चाहिँ भयो सकारात्मक पक्ष, तर कुनै पनि क्षमता अथवा कुनै कार्य गर्न सक्दिनँ भन्ने खालको अभिव्यक्ति दिनुपर्दा चाहिँ देकिमासको साटो हामीले देकिमासेन, त्यसको नकारात्मक देकिमासेनको प्रयोग गर्नुपर्छ। जस्तै वातासी वा कुरुमा ओ उन्तेन सुरु कोतोगा देकिमासेन, यहाँ देकिमासेन मात्रै परिवर्तन भएको छ। आफूले नसक्ने कुरा देखाउँदा भन्दा चाहिँ देकिमासेनको प्रयोग गर्नु पर्यो। अब यसपछि हेरौँ वातासिनो सिउमी वा नाउन रुट भर्ब प्लस कोतोदेश भनेको छ। आफ्ना रुचि व्यक्त गर्न चाहिँ यो वातासिनो सिउमी वा नाउन अथवा रुट भर्ब कोतोदेशको प्रयोग गरिन्छ। जस्तै उदाहरणमा हेरौँ त, मेरो रुचि हो भन्दाखेरि है त, आफ्नो रुचि वा सोख व्यक्त गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ। कसैलाई रुचि के हो भनेर प्रश्न गर्नु पर्यो, तपाईको रुचि के हो भनेर प्रश्न गर्नुपर्दा चाहिँ आनातानो सिउमी वा नान देशका को प्रयोग गरिन्छ। जस्तै उदाहरण हेरौँ त, वातासिनो सिउमी वा सुपोचु देश, मेरो रुचि खेलकुद हो। वातासिनो सिउमी वा उता देश, मेरो रुचि चाहिँ गीत हो। प्रश्न गरी हेरौँ कसैलाई, आनातानो सिउमी वा नान देशका, तपाईको रुचि के हो भन्दा वातासिनो सिउमी वा एइगा ओ मिरु कोतो देश, मेरो सिउमी चाहिँ चलचित्र हेर्नु हो। यसरी चाहिँ हामीले आफ्नो हबी व्यक्त गर्ने, कसैलाई भन्ने अथवा कसैलाई तपाईको रुचि के हो भनेर प्रश्न गर्ने भन्ने बारेमा चाहिँ सिक्यौँ। अब यसपछि हामी अर्को हेर्छौँ, केही गर्नु अघिको अभिव्यक्ति है। आफूले केही गर्नु अगाडि केही कुरा भनिन्छ भने त्यसलाई व्यक्त गर्ने कसरी भन्दा भर्ब वानलाई रुट भर्बमा लाने अनि माएनी भर्ब टू लगाउने। अब यहाँ हेरौँ एकचोटि, यहाँ स्वरूपमा भर्ब वानको कार्य गर्नु वा हुनु अघि भर्ब टूको कार्य चाहिँ हुन्छ भन्ने अर्थ हुन्छ। र भर्ब टू जुनसुकै कालमा भए पनि भर्ब वान जहिले पनि रुट भर्बमा हुन्छ। जस्तै निहोन ए कुरु माएनी निहोङ्गो ओ बेन्क्यो शिमास्ता, जापान आउनु अघि जापानी भाषा सिकेको थिएँ। यहाँ चाहिँ के गर्यो भने केही गर्नु अघि भन्ने खालको अभिव्यक्ति दिएको छ अथवा केही गर्नु अघि भन्नको लागि चाहिँ यो फर्मको प्रयोग गरिएको छ। जापान आउनु अघि जापानी भाषा सिकेको थिएँ। अर्को उदाहरण हेरौँ, नेरु माएनी होन ओ योमिमास, सुत्नु अघि किताब पढ्छु। यहाँ चाहिँ के गर्यो भने अहिलेसम्म हामीले बनाएको दुईटा इक्जाम्पल्समा रुट भर्बको प्रयोग गरेर माएनी लगाइयो हैन। अब यसपछि हामी अर्को हेरौँ, नाउनको प्रयोग गरेर माएनी। तर यहाँ चाहिँ नाउनको प्रयोग गर्दाखेरि नो लगाइन्छ। जस्तै नाउनको पछि माएनी आएमा चाहिँ नाउन र माएनीको बिचमा नोको प्रयोग गरिन्छ। यहाँ प्रयोग हुने नाउन चाहिँ कार्य व्यक्त गर्ने खालको हुन्छ। जस्तै स्योकुजी नो माएनी ते ओ आराइमास, भोजनको अघि हात धुन्छु अथवा खाना खानु अघि हात धुन्छु। अर्को छ टाइम पिरियड, समय। अब कुनै समय व्यक्त गर्नु पर्दाखेरि चाहिँ पनि माएनी, कुनै समय अघि भन्नुपर्दा पनि माएनी लगाइन्छ र यो माएनी लगाउँदा चाहिँ समयमा, टाइम पिरियडमा नोको प्रयोग गर्नु पर्दैन, यसको आवश्यकता छैन। जस्तै योन्नेन माएनी केक्कोन सिमास्ता, 4 वर्ष अघि विवाह गरेको थिएँ। यसरी हामी माएनीको प्रयोग चाहिँ भर्ब, नाउन र टाइम पिरियडसँग लगाउने तरिका बुझ्यौँ। यसपछि हामी अर्को पढ्छौँ नाका नाका। नाका नाका भनेको चाहिँ सजिलैसँग अथवा सजिलो छैन भन्ने अर्थ हुन्छ। यो चाहिँ कस्तो भने नकारात्मक अर्थ हो। नकारात्मक वाक्यसँग प्रयोग गरिँदा नाका नाकाको सजिलैसँग अथवा सजिलो छैन भन्ने अर्थ हुन्छ। जस्तै नेपारू देवा नाका नाका साकुरा ओ मिरुको तोगा देखिमासेन। नेपालमा सजिलैसँग साकुरा फुल देख्न सकिँदैन। यसरी यहाँ नाका नाका लगाउँदाखेरि लास्टको भर्ब चाहिँ जहिले पनि नकारात्मक हुन्छ। नाका नाकाको अर्थ नकारात्मक वाक्यसँग प्रयोग हुन्छ। अब वातासी वा नाका नाका खान्जी ओ योमु कोतोगा देखिमासेन। म सजिलैसँग खान्जी पढ्न सक्दिनँ, हैन, आफूलाई गाह्रो लाग्ने नसक्ने कुराहरू भन्दा चाहिँ नाका नाकाको प्रयोग हुन्छ। अब यसपछि अर्को छ जेही। जेही चाहिँ आशा र अनुरोधको अभिव्यक्तिसँग प्रयोग गरिन्छ। जस्तै होसी, ताइदेश, तेकुदासाई र अभिव्यक्तिको अर्थलाई जोड दिने काम गर्दछ। विशेष गरी जेही प्रयोग गरेर चाहिँ इच्छा र आग्रह व्यक्त गर्नको लागि व्यक्त गर्न सकिन्छ। यसको अर्थ पक्का, साँच्चै, निकट भविष्यमा भन्ने अर्थ हुन्छ। जस्तै जेही पार्टी नि किताइ देश, साँच्चै पार्टीमा जान चाहन्छु भन्ने अर्थ भयो। जेही आसोबिनी किते कुदासाई, पक्का खेल्नलाई आउनुहोस्। यहाँ साँच्चैको प्रयोग भयो, पक्काको प्रयोग भयो। र अब हामी निकट भविष्यमा भन्ने एउटा इक्जाम्पल बनाऊँ। जेही निहोन ए इकिताइ देश, निकट भविष्यमा, हैन, अवश्य पनि साँच्चै भन्ने अर्थ भयो। निकट भविष्यमा जापान जान चाहन्छु भनेर भयो। अब यसरी हामी आजको लेसनमा जापानी भाषाको रुट फर्म, क्षमता व्यक्त गर्ने, रुचि देखाउने र विशेष अभिव्यक्तिहरू सिक्यौँ। तपाईलाई यो पाठ उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अर्को पाठमा फेरि भेटौँला। त्यतिन्जेलको लागि हस्त नमस्ते।